राप्रपा र राप्रपा नेपालबीच एकता घोषणा। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्व बीचको एकता घोषणा भएको छ। यसअघि लिङ्गदेन र थापाले गत 9 पुसमा एकता घोषणा गर्दै सहमति पत्रमा हस्ताक्षर गरेका थिए। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै उनीहरूले एकता घोषणा गरेका हुन्। भागबण्डा नभई जिम्मेवारी बाँडेको रवि लामिछानेको प्रष्टीकरण। रास्वपा सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङसँगको सम्झौता भागबण्डा नभई जिम्मेवारी बाँडेको प्रष्टीकरण दिएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले रास्वपा भागबण्डा र गठबन्धनको पक्षमा नरहेको दावी गरेका छन्। रास्वपाको बन्दसूची विवाद, तोसिमादेखि रविकी बहिनी सम्मले पोखे सार्वजनिक असन्तुष्टि। रास्वपाले समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरेको बन्दसूची पार्टीभित्रै समेत विवादित बनेको छ। समानुपातिक उम्मेद्वार छान्न गरिएको प्राइमेरी इलेक्सनलाई बेकममा बनाइएपछि पार्टीकै नेताहरूले असन्तुष्टि पोख्न थालेका छन्। दैनिक 12 घण्टाभन्दा बढी प्रचार गर्न नपाइने। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसारका लागि दैनिक 12 घण्टाभन्दा बढी प्रचार प्रसार गर्न नपाइने भएको छ। निर्वाचन आयोगले हालै स्वीकृत गरेको निर्वाचन आचार संहिता 2082 मा दल तथा उम्मेद्वारको प्रचार प्रसार दैनिक 12 घण्टाभन्दा बढी गर्न नपाइने व्यवस्था गरेको हो। मधेसमा तेस्रो पटक मन्त्री परिषद विस्तार, 6 नयाँ मन्त्रीले लिए शपथ। मधेस प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। बुधबार तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै मुख्यमन्त्री यादवले मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। मन्त्री परिषद विस्तारसँगै मधेस प्रदेश सरकार मुख्यमन्त्री सहित 12 सदस्यीय बनेको छ। सोभिता सहित 4 पूर्व सांसदमाथि लगाइएको जरिवाना उच्च अदालतद्वारा बदर। सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र विराजभक्त श्रेष्ठमाथि निर्वाचन आयोगले लगाएको 15,000 जरिवाना उच्च अदालत पाटनले बदर गरेको छ। साथै उनीहरूलाई कालो सूचीमा राखिएको भनी सार्वजनिक रूपमा प्रचार गरिएको प्रति उनीहरूले आपत्ति जनाएका छन्। रोस्टरको अवधि बढाउन माग गर्दै इपिएस परीक्षा कार्यालय अगाडि प्रदर्शन। इपिएस अन्तर्गत भाषा तथा सी परीक्षा उत्तीर्ण भएर पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले ग्वारको स्थित इपिएस कार्यालयमा विरोध प्रदर्शन गरेका छन्। भाषा पास गरेर रोस्टरमा वर्ष दिनभन्दा लामो समयसम्म पनि नाम रहँदा पनि जान नपाएको गुनासो उनीहरूले गरेका छन्। निर्वाचन आयोगले तोक्यो उम्मेद्वारले गर्ने खर्चको सीमा। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा उम्मेद्वारले खर्च गर्ने सीमा तोकिएको छ। 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 29 लाख बराबर खर्च गर्न पाउनेछन् भने 52 निर्वाचन क्षेत्रका उम्मेद्वारले भने अधिकतम 31 लाख मात्रै खर्च गर्न पाउने बताइएको छ। कार्यकाल सकिए पनि सभामुख घिमिरेले छोडेनन् पद। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको कार्यकाल सकिएको भए पनि उनले पद छोडेका छैनन्। अझै सरकारी गाडी तथा सुविधा प्रयोग गरिरहेका छन्। संविधान अनुसार सभामुख र उपसभामुखको कार्यकाल नयाँ प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवारी मनोनयनको अघिल्लो दिनसम्म मात्र मानिने व्यवस्था छ। पुस 26 गते विशेष महाधिवेशन बोलाउने काङ्ग्रेस महामन्त्री थापा र शर्माको तयारी। नेपाली काङ्ग्रेसमा नियमित महाधिवेशन नहुने निश्चित भएपछि विशेष महाधिवेशन बोलाउने तयारी भएको छ। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा समूहले प्रतिनिधि सभा चुनाव अगावै उक्त तयारी गरेका हुन्।